निर्वाचन आउन 23 दिन मात्र बाँकी छ। राजनैतिक दल तथा उम्मेद्वारहरू चुनावी माहौलमा व्यस्त हुँदा मतदातामा भने खासै उत्साह देखिँदैन। जोसुकैलाई जिताए पनि आफ्नो क्षेत्रका लागि केही नगरेको उनीहरूको गुनासो छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 र 10 मा पर्ने चन्द्रागिरी नगरपालिकाका मतदाताले नयाँ र पुराना दलप्रति मिश्रित प्रतिक्रिया दिए पनि असन्तुष्टि पनि उत्तिकै प्रकट गरेका छन्।
यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा आइपुगेका छौँ। यो चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 12 स्थित चुनदेवी भन्ने स्थानमा आइपुगेका छौँ र यहाँ रहेका मतदाताहरूको अपेक्षा र उनीहरूले चाहिँ कस्ता व्यक्ति चुन्न चाहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हजुर,
अब मेनली त अब मेन त विकास होस्, राम्रो डेभलप भएर होइन। अब हामी जस्तो युथहरू बाहिर गएर उ नगरोस् आफ्नै देशमा।
खुलेर कुरा गर्नु हुन्छ। के के छन् समस्या यो ठाउँमा?
यो ठाउँमा त अब मेनली त्यस्तो त केही लाग्दैन होइन। अब मेन यहीँबाट उ भएर देश विकास भएर राम्रो।
केही पनि गरेको छैन। यहाँ योभन्दा पहिला जितेका मान्छेलाई केही गरेका।
के के गरिदिन्छु भनेको
यो बाटो साटो बनाउनु, बाटो बनाइदिन्छु भनेको थियो होइन, तर यो बाटो पनि बनाइदियो। यहाँ पनि त्यहाँ पनि बाटो चाहिँ बनाइदियो। उनीहरूको भनाइ चाहिँ के भनेदेखि यो बाटो बनाइदिन्छु भने ऊ छ, बाटो चाहिँ राम्रोसँग बनाइदिएका छन्।
अब
अब यो पुरानाहरूले चाहिँ केही पनि गरेन जस्तो लाग्यो मलाई यहाँ। त्यसकारण अब एकचोटि यो नयाँ नयाँहरूको पनि काम हेरौँ, उनीहरूले के गर्ला भन्ने चाहिँ ऊ भइरहेछ। यहाँ सबजनाले के भनेदेखि यही नयाँहरूलाई नै दिने भन्ने ऊ चाहिँ छ अहिले। उनीहरूले केही गर्ला कि जस्तो लागिरह आशा चाहिँ लागिरहेछ।
अब यो पनि एकपल्ट हेर्नुपर्छ, त्यो काम कस्तो गर्छ। पहिलोको त्यसै भयो होइन, कसैले काम गरे होइन। अब नयाँ
भनेपछि पहिलाकोले जे काम गर्छु भने त्यो काम गरेन।
गरेन भने
के के गर्छु भनेको थियो?
गर्छु भनेर कति कति भनेर साथीले छैन। अब धेरै जसो पानीको नै समस्या। अझ यहाँ हालखबर चाहिँ यो बुढाहरूलाई त्यो के पैसा दिइरहेको छ औषधिहरू केही दिँदैन अहिले,
ए, वृद्धलाई औषधि छैन।
छैन। 6 थरी खानुपर्छ, जम्मा 2 थरी दिन्छ। त्यो न सस्तो मार्ने, महँगो दिँदैन।
भोट हाले पनि के गर्ने, अब नेपालमा केही प्रगति नै हुँदैन, अहिलेसम्म केही चेन्ज पनि भएको छैन होइन। अब खोइ के हुन्छ।
कस्तो व्यक्तिहरू चाहिँ सांसदहरू चाहिँ चुनिएर आओस् जस्तो लाग्छ, जो चाहिँ अलि नेतृत्वमा पुगोस् जस्तो लाग्छ?
मलाई त यस्तै युवाहरू त्यस्तो लाग्छ। अब हेरौँ।
भनेपछि जो चाहिँ पुरानोहरूले चाहिँ त्यस्तो केही पनि गरेन, त्यही भएर चाहिँ नयाँलाई चान्स दिउँ भन्ने हो।
हजुर, एकचोटि चाहिँ युवाहरूलाई पनि चान्स दिउँ भन्ने चाहिँ सोच छ मेरो चाहिँ। अब हेरौँ, अब अरू अरूहरूले के भन्नुहुन्छ।
हो नि के नगऱ्यो भने खै यस्तै त हो नि, होइन र? जुन गोरू आए पनि कानले चिन्यो भने जस्तै।
भनेपछि पहिलाकोले केही पनि गरेन,
अब गऱ्यो होला नि होइन, गर्नु किन नगर्नु, अब गर्ने भनेर त आएको होला नि होइन। अब गऱ्यो, अब गरेन भन्नु पनि मिलेन, नगरेको भन्नु पनि मिलेन। अब अहिलेको पनि अब त्यही त हो नि होला।
अबकोले गर्ला भन्ने अपेक्षा छ।
अब खै त्यो अपेक्षा अब खासै त्यति त अब के भन्ने, अब खै राजनीतिमा संलग्न हुनलाई चाहिँ होला, अब हामीले राजनीतिमा त्यति संलग्न भएनौँ है। अब छ नि, अब बाटोघाटोदेखि लिएर स्कुल यो चाहिँ मतलब अब भनौँ न अब हस्पिटल गयो भने त्यतिकै समस्या होइन। अब पहुँचै हुनुपर्ने बेडको लागि पनि। अब विदेशमा हेर कस्तो छ, यहाँ हेर कस्तो छ। अब विदेशमा चाहिँ अब घर घरमा डक्टर चाहिँ के भएको छ कसो भएको छ चेक गर्न जान्छन्। यहाँ चाहिँ अब आए पनि अब पालो कुर्न गाह्रो, आए पनि अब फेरि माथिबाटै पार लाउनु पर्ने, अब यस्तो छ।
मतदाताहरूको प्रतिक्रिया, उनीहरूले चाहिँ कस्तो व्यक्ति चाहिँ चुनाउन निर्वाचित गराउन चाहिरहेका छन् र अबको निर्वाचनबाट चाहिँ देशले चाहिँ कस्तो मुहार फेर्ला वा विकास र समृद्धिका विषयहरू चाहिँ लिएला कि नलिएला, अगाडि बढ्ला कि नबढ्ला भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई मतदाताहरूको चाहिँ प्रतिक्रिया तपाईँहरूमाझ राख्यौँ। क्यामेरामा सुमन नेपालका साथमा शर्मिला नगरकोटी, चन्द्रागिरी नगरपालिका, काठमाडौँ।